मूलभूत यो चारवटा विषयमा कम्तीमा एकपटक बैठकले मलाई आशा छ, विश्वास छ र जनतालाई सेवा प्रवाह गर्ने क्रममा को लागि जनताको सबैभन्दा नजिक रहेर काम गर्ने स्थानीय सरकार भएको हुनाले।
र कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित र म यहाँहरूलाई लामो समय नलिकन समग्रमा अथवा छोटकरीमा निजी क्षेत्रको इतिहास, हिजो मुलुकमा लामो समयदेखि राजनीतिक परिवर्तनका आन्दोलनहरू चलिरहँदाखेरि निजी क्षेत्रले खेप्नु परेका समस्याहरू, निजी क्षेत्रले भोग्नु परेका अप्ठ्यारा परिस्थितिहरू यहाँहरूमाझ मैले स्मरण मात्रै गराए पुग्छ। त्यसका विषयमा लामो कुरा भनिरहनु पर्दैन। निजी क्षेत्रले निकै अप्ठ्यारो विषम परिस्थितिहरूमा पनि आफ्ना समस्याहरूलाई थाती राखेर अथवा राजनीतिक परिवर्तनमा आफूले आफ्ना जिम्मेवारीहरू निर्वाह गर्दै आइरहेको छ र अब मुलुकमा राजनीतिक परिवर्तन पश्चात अब मुलुक जाने दिशा र जाने बाटो भनेको समृद्धिको दिशातर्फ हो र अब मुलुक विकासको दिशातर्फ, समृद्धिको दिशातर्फ जाँदाखेरि र अहिले सरकारले बोकेको नारा समृद्ध नेपाल सुखी नेपाली भनिरहँदाखेरि मुलुकलाई समृद्ध बनाउनको निम्ति निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ र सरकारले निजी क्षेत्रलाई सोही बमोजिम डोर्याएर आफूसँगै आफ्ना नीति, आफ्ना कार्यक्रमहरू र गर्नुपर्ने विषयहरूमा निजी क्षेत्रलाई डोर्याउनेछ भन्ने हामीले आशा एवं विश्वास पनि गरेका छौँ।
चाहिँ एउटा चाहिँ नाजुक हो भन्ने एउटा खालको वितृष्णाले आज स्थानीय सरकार सञ्चालनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ काम गरिराखेको छ। त्यसले गर्दाखेरि यो स्थानीय सरकार सञ्चालनको लागि अथवा प्रदेश सरकार यो कर्मचारी समस्याहरूलाई एउटा चाहिँ छिटै नै हल गर्नको लागि एउटा चाहिँ बाटो खुलाउनु पर्छ भन्ने चाहिँ मलाई लागिराखेको छ। र अर्को कुरा चाहिँ यो स्थानीय सरकार सञ्चालन हुँदै गर्दाखेरि जनताका आधारभूत कुराहरू, जनताका विभिन्न समस्याहरू प्रत्यक्ष चाहिँ स्थानीय सरकारको चाहिँ एउटा चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला समन्वयसम्म एउटा चाहिँ जोडिने विषय भएकोले मैले माननीय मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, यहाँ विभिन्न मन्त्रालयका कर्मचारीज्यूहरू यहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ र गाउँपालिकाका जनप्रतिनिधि, स्थानीय तहका चाहिँ सरकार सञ्चालन गर्ने जनप्रतिनिधिहरू विभिन्न मन्त्रालय आउँदाखेरि हाम्रा एउटा चाहिँ चासोका हाम्रा चाहिँ विषयहरूलाई यहाँहरूले पनि गम्भीरतापूर्वक एउटा चाहिँ सुन्नुपर्छ, त्यसलाई चाहिँ बुझ्नुपर्छ, वास्तविक समस्यालाई चाहिँ समाधान गर्ने एउटा चाहिँ बाटोमा लाग्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा म दुखेसो गुनासो चाहिँ गर्न चाहन्छु। र वास्तवमा चाहिँ आज जुन यो प्रदेश समन्वय समिति परिषदले यो बैठक आयोजना गरेर पहिलो बैठकमा हामी माननीय सांसदज्यूहरू सायद गण्डकी प्रदेशका चाहिँ सांसदज्यूहरूको अनुपस्थिति थियो। आज यो गण्डकी प्रदेशका सम्पूर्ण चाहिँ सांसदज्यूहरूको उपस्थिति, गाउँपालिका, नगरपालिका समन्वय समितिका चाहिँ प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न विज्ञ एउटा चाहिँ यहाँ विज्ञज्यूहरूको चाहिँ उपस्थितिको बिचबाट यो चाहिँ जुन आजको यो जुन बैठकको चाहिँ उद्घाटन भएको छ, साँच्चै नै यो बैठकले यो गण्डकी प्रदेशलाई समृद्ध गर्नको लागि, विकास गर्नको लागि चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त गर्नेछ, एकदम ढोका खोल्नेछ, हामीलाई चाहिँ एकदम उत्साह प्रदान हुनेछ। किनभने वास्तवमा हामी समृद्धि गर्नको लागि हामी काम गर्न चाहन्छौँ। विकास हुने कुरा परिश्रम गरेर काम गरेर नै के हो त भन्दाखेरि विकास हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो छलफलले वास्तवमा चाहिँ हामी यो गण्डकी प्रदेशका सम्पूर्ण जनप्रतिनिधिहरूलाई एउटा चाहिँ राम्रो वातावरण चाहिँ मिल्नेछ र यसले वास्तवमा गण्डकी प्रदेशलाई विकासको एउटा चाहिँ गतिमा लैजानको लागि यो बैठकको विशेष भूमिका रहनेछ भन्दै।
मध्यबिन्दु नगरपालिकाको तर्फबाट र समग्र महानगर, नगर र स्थानीय तहका सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो दोस्रो बैठकको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा भर्खरै हाम्रो अध्यक्षज्यूले, गाउँपालिका अध्यक्षज्यूले हाम्रा कथा व्यथा भनिसक्नु भएको छ, त्यसलाई म रिपिट पुनरावलोकन गर्न चाहन्न। र मैले सानो समस्या यो सबै यो सम्मानित यो सभामा के भन्न चाहन्छु भने हाम्रो नवलपुर जिल्लालाई यो पोखरा जोड्ने बाटोले गर्दा हामीलाई साह्रै गाह्रो भएको छ। त्यसको लागि यो परिषदले, यो बैठकले, आदरणीय यो सभाले पक्कै पनि त्यसतर्फ दिशा निर्देश मात्र नभएर कार्य सम्पन्नता अथवा नवलपुर जिल्लालाई पोखरासम्म आउने एउटा चाहिँ बाटोको व्यवस्था हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै कुराहरू हाम्रो छलफलमा हुनेछन् र हाम्रो संविधानले पक्कै पनि तीनवटा सरकार कल्पना गरेको छ। हाम्रो सङ्घीय छन्, यसले पनि अब प्रदेश सरकारले यसको लागि पक्कै पनि कदम चाल्नेछ भन्ने कुरा पनि मलाई लाग्दछ। र अब एउटा स्पष्ट गर्नुपर्ने कुरा के छ भने अहिले हामीलाई प्रदेश सरकारबाट गरेका विनियोजित गरेका रकमहरू के कसरी प्राप्त हुने हुन्, के कसरी कार्यान्वयन हुन्, कहिले ती रकमहरू प्राप्त गर्ने हुन् भन्ने कुरा पनि हामीलाई स्पष्ट दिशाबोध भएको छैन। त्यसको बारेमा पनि स्पष्टता हुन जरुरी छ। र अहिले भनिन्छ सधैँभरि नेपालका कामहरू असारे खेतीको रूपमा गरिन्छ भन्ने गरिन्छ। यस्तै प्रक्रिया र पद्धति र यस्तै किसिमबाट कार्यविधि नबनाइकन यस्तै किसिमबाट चाहिँ यी योजनाहरू अगाडि नबनाउने भने पक्कै पनि हाम्रा प्रदेश सरकारका योजनाहरू, सङ्घीय सरकारबाट मान्यज्यूले दिएका योजनाहरू फेरि पनि अलपत्र हुने र हिजोकै दिनदशा हुने अवस्थाहरू आउँछन्। र त्यसको लागि पनि हामीले एकदमै तर्कारो रूपमा चाहिँ कुरा गर्नुपर्ने आवश्यकता छ। र अरू कुराहरू जस्तै।
गुनासो पनि छ, किनभने गत वर्षको बजेटमा जिल्ला समन्वयलाई सम्बोधन गरिएन। म सिङ्गो माननीय मुख्यमन्त्री, अर्थमन्त्री लगायत माननीय मन्त्रीज्यूहरू र सिङ्गो गण्डकी प्रदेशका जिम्मेवार व्यक्तित्वहरू समक्ष यो विषय अवगत छ। फेरि पनि म ध्यानाकर्षणका साथ अवगत गराउन चाहन्छु।
र यो महत्त्वपूर्ण कार्यक्रममा विशिष्ट अतिथिका रूपमा यहाँ उपस्थित गण्डकी प्रदेशका सभामुख माननीय नेत्रनाथ अधिकारीजी र प्रदेश सभाका माननीय मन्त्रीजीहरू र मुख्य सचिवजी लगायत सम्पूर्ण सचिवजीहरू। त्यो दलको नेता म अहिले छु। त त्यो घटना के हो भने 2016 सालमा बीपी कोइराला जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा कार्यक्रम, एउटा समारोहमा उहाँ आफ्ना क्याबिनेटका साथीहरूसहित बस्नु भएको थियो र उहाँको नजिकै सेकेन्ड रोमा, सेकेन्ड रो होइन सेकेन्ड, उपप्रधानमन्त्री सुवर्ण शमशेर लगायतका थिए। उहाँले के गर्नुभयो भन्दाखेरि आफ्ना क्याबिनेटका साथीहरूलाई हट्न लगाएर दाहिने साइडमा तत्कालीन गोर्खा परिषदको नेता विपक्षी दलको, देब्रे साइडमा डाक्टर केशरजङ रायमाझीलाई राख्नु, एउटा सन्देश दिनु खोज्नु उहाँले। त मलाई के लागिरहेछ भने म यसरी किन, म फेरि व्यक्तिगत मेरो कहीँ पनि हैसियत खोज्ने व्यक्ति होइन, तर एउटा पोजिसनमा भइसकेपछि आज जुन सेटलमेन्ट भएको छ, म फेरि मुख्यमन्त्रीको सदस्यतामा अलिकति पनि मलाई उ छैन, तर म जसले म्यानेजमेन्ट गर्यो, कानुनले राजनीति चल्दैन होला। अहिलेको प्रोटोकललाई हामीले मानेको छैन। हामी सम्पूर्ण जनप्रतिनिधि के भनेका छौँ भने जनप्रतिनिधिको हैसियत हुनुपर्छ, त्यो क्वेसनेबलै छ। त्यसमा पनि एउटा के हो भने विपक्षी दलको नेता उपसभामुखलाई अलिकति सम्मानित गरिदिनु भएको भए यो हेर्दा पनि बडा गरिमामय देखिन्थ्यो। यो मैले राख्नै पर्छ यो कुरो, यसलाई अन्यथा नलिनु होला। यति भन्दै म कार्य विषयवस्तुतिर जान चाहन्छु। मेरो कर्तव्य मैले निभाएको हो। आदरणीय साथीहरू, मैले धेरै भन्नु छैन। किन छैन भने स्थानीय सरकारका प्रतिनिधि यहाँ हुनुहुन्छ, समन्वय परिषदका समितिका प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो सरकार सिंह यहाँ छ र दुई दिने कार्यक्रम तपाईँहरूले राख्नु भएको छ। त्यो के को लागि भन्दा मलाई के लाग्छ भन्दाखेरि एक डेढ वर्ष जुन हामी सङ्घीयतालाई प्रयोग गरेर स्थानीय सरकार बन्यो, प्रदेश सरकार बन्यो र यो बिचमा व्यवहारिक रूपमा यहाँहरूले गर्नुभएको अनुभव, कानुनी रूपमा यहाँहरूले झेल्नुभएका अनुभवहरू र अन्य विषयहरू, तिनलाई बुँदागत तरिकाबाट तपाईँले राखेर एउटा निचोड निकाल्नुहुनेछ। र मैले बुझेँ त्यो के हो त भन्दाखेरि पहिलो प्रयोग भएको हुनाले कतिपय कानुनी अस्पष्टता, कतिपय व्यवहारिक कुराहरू पनि छन्, कतिपय हाम्रो मानसिकता कुराहरू छन्। यी सबैका बीचमा जो एक्सपर्टहरू यहाँ आउनु भएको छ, जो विज्ञहरू आउनु भएको छ, सैद्धान्तिक कुरा उहाँहरूले राख्नुहुनेछ र यहाँहरूले भोगेका कुरा राख्नुहुनेछ। जहाँ मेल खाँदैन त्यसलाई कसरी फुकाउने भन्ने कुरो प्रदेश सरकारले फुकाउनेछ भन्ने मलाई लाग्छ। यस अर्थमा म यतापट्टि धेरै जान चाहन्न। म चाहन्छु हाम्रो यो बैठक सम्पन्न हुँदै गर्दा अरू प्रदेशलाई पनि एउटा सन्देश दिने किसिमबाट एउटा निर्णयमा हामी पुगौँ। किनभने डेमोक्रेसी, लोकतन्त्र, सङ्घीयता सबै अभ्यासबाट अगाडि आउने हो। यदि अभ्यास हामीले अभ्यासमा कहिले कहिले परम्परा कायम पनि गर्नुपर्ने हुन्छ, तर के भने हाम्रो समझदारीले हुनु पर्यो। यस अर्थमा तपाईँहरू जानुहोस् भन्ने मेरो शुभकामना छ। र म आफू कार्यकारी पदमा पनि नभएको, कुनै उसलाई प्रतिनिधित्व नगरेर एउटा प्रतिनिधिको हैसियत म एउटा एक दुईवटा कुराहरू तपाईँहरू राख्न चाहन्छु। किनभने आज यो होल प्रदेशमा भोलि सङ्घीयतालाई सफल पार्ने कि नपार्ने, सङ्घीयताको पक्षमा जनतालाई आकर्षण दिने कि नदिने, सबै जिम्मेवारी बोकेका हामी छौँ। आज मुलुकमा राजनीतिक अब हामी कुनै पनि पार्टी या कुनै पनि राजनीतिक कर्मी, कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्ति जो यो सिस्टममा हामी छौँ, हामीले अब फुर्सद के पाउँदैनौँ भने यो र त्यो बहानामा यो भएन त्यो भएन भन्न हामी पाउँदैनौँ। मैले भन्नै पर्छ, नेपालको इतिहासमा अहिले जुनको अवस्था छ, यो अवस्था भनेको के हो भने जुन अवस्थाको अभावमा, जुन अवस्थाले गर्दा हामीले विकास गर्न सकेनौँ भनेर हामीले नारा दियौँ, हो पनि कुरो। राजनीतिक अस्थिरता, सरकारको अस्थिरता, एउटा सरकार अर्को सरकार आउने जाने, कार्यान्वयन नहुने धेरै कुराहरू हामीले भोग्यौँ। सायद यिनै सबै कुराहरूलाई लिएर नेपाली जनताले अहिले एउटा 2/3 भन्दा बढी बहुमत सहितको सरकार यहाँ स्थापित गरेको छ। अब यो सरकार सफल हुने असफल हुने हुनसक्छ। नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, नेकपा अहिले सरकारमा छ, नेकपा बदनाम भयो भने ठिकै हो, त्यो कुरो छैन। काङ्ग्रेस जिम्मेवारी हैसियतले पार्टीको म के भन्न चाहन्छु भने यो असफलता हामी सबैको असफलता हुन्छ। त्यो भित्र सबभन्दा बढी जिम्मेवार सत्ता पक्ष हुनुपर्छ, त्यसपछि प्रतिपक्ष हो। त आज 1.5 वर्ष 2 वर्ष हुँदै गर्दा 2/3 बहुमत भएको सरकारले कर्मचारी पठाउन सक्दैन, त्यो मैले भने अहिले नपठाएकै स्रोत विद्युत आयोगहरू बनाउन सकिरहेको छैन, के गरिरहेछ। यी चौतर्फै जुन कुरा आएका छन्, मैले तर्क गरेर होला, प्रधानमन्त्रीले ठुलो तर्क दिन सक्नुहुन्छ, गृहमन्त्रीजीले दिन सक्नुहुन्छ, मुख्यमन्त्रीजीले सक्नुहोला, मै पनि बाहिर सार्वजनिक जाँदाखेरि त हाम्रो सरकार ठिक भएको छ भनेको छु, तर जनताले के फिल गर्यो त्यो आफ्नो ठाउँमा। त्यस भएर अहिले जुन किसिमको माहौल छ, सङ्घीयतामाथि नै विभिन्न कोणबाट हमला भइरहेको अवस्था छ। त्यो भनेको के हो भने एक थरी प्रतिगामीहरू त छँदैछन्, एक थरी यो पद्धतिलाई युज गर्दै जाने अनि यसैमा विरोध गर्ने त्यो छँदैछ, त्यो सामना गर्नु नै छ। त्यो बिचमा यदि जनताले पनि यो फिल गर्यो, जसरी अहिले साथीहरूले ल्याउनु भयो, सारा आन्दोलनको निचोड के हो भने अन्तिममा जाँदा केन्द्रबिन्दु व्यक्ति हो, जनता हो। जनताले हिजो र आजमा के चाहिँ अनुभूति गर्यो त्यसले अर्थ राख्छ। मलाई लाग्छ अहिले त्यो सन्तुष्टिको अवस्था छैन र म यो यसमा नै म भनिरहेको छु, हाम्रो सरकार प्रमुखतिर फर्किएर म के भन्छु भने उहाँले जुन एउटा यो प्रदेशमा एउटा मुख्यमन्त्रीको हैसियतले सङ्घीयताको पक्षमा जुन वकालत गर्नुभएको छ, हामीले सार्वजनिक रूपमा उहाँलाई धन्यवाद पनि दिएका छौँ, निश्चित हो। तर के हुँदो रहेछ भने मैले कहीँ भनेको पनि छु, आज एउटा यहाँहरूको बिचमा पनि राख्न चाहन्छु म, कहिले कहिले 2/3 बहुमत पनि कता कता प्रत्युत्पादक हुने हो कि। अहिले सङ्घीयतालाई कसरी लाने र संस्थागत कसरी गर्ने भन्ने बेलामा तलदेखि माथि चाहिँ एउटै पार्टीको हुँदा कहीँ त्यो मर्म अनुसार जान सक्दैन कि भन्ने अहिले चिन्ता पनि भइरहेको छ। जस्तो उदाहरणको लागि 2 नम्बर प्रदेशले हिजो मात्र निर्णय गर्यो कर्मचारी राख्ने, अब पास गरिदियो, अस्ति पुलिस भर्ना गर्छु भनेको थियो, माथि केन्द्रले फेरि हस्तक्षेप गरेर राख्यो। अर्थात् के हुँदो रहेछ भन्दा व्यवहारमा हामी दलबाट प्रतिनिधित्व गर्ने साथीहरू मन्त्री मुख्यमन्त्री हुँदा हुँदा पनि दलसँग पनि एट्याच छौँ।
कहीँ त्यो आकांक्षा पुरा नभएको त होइन भन्ने पनि अहिले प्रश्न आइरहेको अवस्थामा यो भेलाले, भेला नभनौँ यो परिषदको बैठकमा हाम्रो मुख्यमन्त्रीजीको नेतृत्वमा जो भइराखेको अवस्था छ, भोलिका दिनमा तपाईहरूले व्यावहारिक रूपमा एउटा राम्रो निचोड वैधानिक सब चिज निकालेर निर्णय गर्नुहोस्। र म जुन पोजिसनमा छु त्यो पोजिसनबाट हाम्रो पार्टी रचनात्मक सहयोगको लागि तयार छ। यति भन्दै गर्दा अघि मेरो जिल्लाबाट नगरपालिकाहरूको तर्फबाट बोल्ने हाम्रो साथीले भन्नुभएको थियो, कान्छो जिल्ला, नयाँ जिल्ला र यो राजधानीसँग भावनात्मक रूपमा पनि जोड्नुपर्ने जिल्ला, त्यो जिल्लाले केही प्राथमिकता पाउनुपर्छ, जुन मैले मुख्यमन्त्रीजीलाई भनेको छु, अरू मन्त्रीजीहरूसँग भनेको छु र उहाँहरूले सकारात्मक रूपमा पनि लिनुभएको छ। अन्य जिल्लाका समस्याहरू त छँदैछन्, सबै समाधान हुनुपर्छ, त्यो मध्ये नवलपुरले अलिकति प्राथमिकता पाउनुपर्छ भनेर हामीले सदनमा पनि राखेका छौँ, मन्त्रीजीहरूसँग राखेका छौँ। यहाँहरूलाई पनि यस्तो नहोस् कि नवलपुरलाई मात्रै किन भन्ने प्रश्न पनि नहोस् भन्ने पनि म भन्न चाहन्छु। हुन त त्यस्तो गर्नुभएको छैन अहिलेसम्म, भोलिका दिनमा बढी दिनुभयो भने त्यसलाई पनि यहाँहरूले चाहिँ रिसा नगरिदिनु होला। यिनै कुराहरू राख्दै यो बैठक राम्रोसँग सम्पन्न होस् भन्ने कामना गर्दै।
प्रदेशलाई ठिक ढङ्गले समन्वय गर्न नसक्ने, 85वटा चाहिँ गाउँपालिका नगरपालिका र 11वटा चाहिँ जिल्ला समन्वयलाई प्रदेशले समन्वय गर्न नसक्ने हो भने त्यसको परिणाम के हुन सक्छ? त्यसकारण यसको ऐतिहासिक महत्त्व छ भन्ने कुरा मलाई लाग्छ। अझ मलाई आज के लाग्यो भने यो दोस्रो बैठकमा सङ्कटको बेलामा सायद 753वटा चाहिँ प्रदेश बनाउने जिम्मेवारी पाउनुभएको पूर्व सचिव बालेन्द्र चाहिँ पौडेल पनि उपस्थित हुनुभएको छ। त्यो बेलामा कार्यान्वयन गर्ने मुख्य सचिवको रूपमा कार्यान्वयन गर्ने यहाँ उपस्थित हुनुभएको छ र विज्ञको रूपमा उपस्थित हुनुभएको छ। र त्यसको भावलाई अहिले व्यवहारिक हिसाबले प्रयोग गर्ने क्रममा अलिकति हामीले बाटो उल्टो अपनाएका छौँ कि भन्ने पनि अलिअलि देखिन्छ। यसको चुनावी प्रक्रियाको हिसाबले सङ्घ प्रदेश र चाहिँ स्थानीय तहको भएको अलि सजिलो हुन्थ्यो। प्रदेशलाई चाहिँ जुन हुनुपर्थ्यो अहिले चाहिँ हाम्रो संविधानमा अधिकारको बाँडफाँड गरेको छ। अधिकारको प्रयोग गर्ने बेलामा कतिपय अवस्थामा चाहिँ त्यो अराजकता भएको पनि मैले कतिपय ठाउँमा त्यो सुन्ने गरेको छु। जिल्ला समन्वयले एउटा पत्र लेख्छ, गाउँपालिकाले नगरपालिकाले एउटा पत्र लेख्छ त्यसको काउन्टरमा। अब प्रदेशले अहिलेसम्म त्यस्तो सायद के गरेको छ, अब यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने पनि एउटा हुनसक्छ। र सायद हामीले सङ्घीयतालाई किन हामीले अपनायौँ? हाम्रो मुलुक हाम्रो भूगोल ठुलो भएर होइन, हामी वर्ग जाति क्षेत्र लिङ्गमा असमानता छ, त्यसलाई समानतामा ल्याउनुको लागि अधिकार हाम्रो मुलुकमा नारायण रीतिमा अधिकार केन्द्रित थियो, त्यसलाई सिंहदरबारमा लग्यौँ। सिंहदरबारमा मात्रै अधिकार केन्द्रित गरेर भएन, त्यसकारण हामीले 753 ठाउँमा त्यो अधिकार पुर्याएका छौँ। तर अधिकार हामीले स्वतन्त्र ढङ्गले प्रयोग गर्नको लागि होइन, स्वायत्त ढङ्गले प्रयोग गर्नको लागि पनि होइन। हाम्रो संहिता, हाम्रो संविधानले हामीलाई गरेको गाइडेन्स के हो भने एकले अर्कोलाई सहयोगात्मक ढङ्गले, समन्वयात्मक ढङ्गले त्यो अधिकारको प्रयोग गर भनेर भनेको छ। 22वटा अधिकार प्रयोग गर्ने अधिकार स्थानीय तहलाई, स्थानीय सरकारलाई छ स्वतन्त्रै ढङ्गले। तर त्यो प्रदेशसँग समन्वय गर्ने कुरामा, सङ्घसँग समन्वय गर्ने कुरामा फेरि त्यहाँ चाहिँ त्यो बन्देज गरेको छैन। त्यसकारण अहिले त्यो देखिएको कता कता चाहिँ जुन समस्याहरू देखिएका छन्, सायद अब कानुन बन्ने क्रममा पनि अब हाम्रो अहिले सदन स्थगित छ। अस्ति मात्रै मुख्यमन्त्रीसँग कुरा भएको थियो, तपाईँहरूलाई छिटो कानुनको कुरा चाहिएको छ। अब कानुन कार्यान्वयन गर्ने कुरामा अप्ठ्यारो परेको छ। जस्तो एउटा कर्मचारी साथीले भन्नुहुन्थ्यो, यो गिटी बालुवा निकाल्नलाई डोजर लगाएर 500 मिटर चाहिँदो रहेछ। सायद 500 मिटर बाटोबाट अनि ठाउँबाट त्यहाँ निकाल्यो भने कुनै ठाउँमा निकाल्नै पाइँदैन। यो प्रदेशले पनि त्यही गरायो, केन्द्रले पनि त्यही गराएको छ, स्थानीय तहले पनि त्यही गराएको छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्नुहुन्थ्यो। यस्ता जटिलताहरू पनि हुन सक्लान् र त्यसकारण आँखा चिम्लिएको स्थिति पनि भन्दै हुनुहुन्थ्यो एकजना कर्मचारी साथीले। त्यसकारण अब हामीले प्राकृतिक साधन स्रोतको ठिक ढङ्गले प्रयोग गर्नुको अतिरिक्त हाम्रो संविधानले समृद्ध नेपाल, समान समृद्ध नेपालको कल्पना गरेको छ, समाजवाद उन्मुखको कल्पना गरेको छ। समाजवाद भन्दा बित्तिकै हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै प्रकारका असमानताहरूको अन्त्य गरेर समानता पनि हो, त्यहाँ समानता पनि हो। हामीले समाजवाद त्यत्तिकै समाजवादको लागि संविधानमा लेख्नको लागि होइन, मुलुकमा जति असमानताहरू छन् त्यसलाई समानतामा लैजानको लागि त्यो समाजवादको कल्पना गरिएको छ। त्यो लोकतान्त्रिक प्रक्रिया विधिद्वारा नै त्यो समाजवाद ल्याउने भनेर कल्पना गरिएको छ। त्यसकारण हामीले यो संविधान, अहिले विपक्षी दलको नेताले भन्नुभयो, यो संविधान असफल भयो भने जतिजनाले रगत बगाउनु भयो, बलिदान दिनुभयो, घाइते अपाङ्ग हुनुभएको छ, तपाईँ हामी सबैका पसिना बगेका छन्, यो सबै खेर जानेवाला छ। त्यसकारण यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गरेर समृद्ध नेपाल, सुखी नेपाली, समान हैसियतको समान अधिकार सहितको चाहिँ बनाउने दायित्व तपाईँ हामी सबैको साझा दायित्व हो। त्यो प्रदेश सफल नहुने स्थानीय तह सफल हुन सक्दैन, स्थानीय तह सफल नभइकन प्रदेश सफल हुन सक्दैन, सबै प्रदेशहरू सबै स्थानीय तहहरू सफल नभइकन सङ्घीय सरकार सफल हुन सक्दैन। यदि सङ्घीय सरकार सफल हुन सकेन, प्रदेश सफल, एउटा प्रदेश मात्रै, स्वाभाविक रूपमा पनि एउटा कुरा हामीले भन्नै पर्ने हुन्छ, यो गण्डकी प्रदेश हामी धेरै कुरालाई अलि सर्वसम्मत ढङ्गले नै हल गर्ने गरेका छौँ। अहिले नामको विषयमा अरू प्रदेशमा अलिक समस्या नै छ। कानुन पनि सकेसम्म माथिबाट छिटो बनाइदिएर साझा अधिकारका कानुनहरू बनाइदिए राम्रो हुन्छ भन्ने लागेको छ। अब यो ठिक ढङ्गले टाइममा सम्बोधन भएन भने, हिजो मात्रै तपाईँहरूले सुन्नुभयो होला नि, 2 नम्बर प्रदेशले अब एउटा कर्मचारी नियुक्ति गर्ने भनेर कानुन त्यहाँ पेस गरेर पास गर्यो। पुलिस के अरे प्रदेश पुलिस बनाउने भनेर त्यहाँ पास गर्यो, त्यसले अन्तर्विरोध जन्माएको छ। त्यसकारण समयमा काम गर्ने कुरामा हामीलाई केले रोकेको छ? प्रतिपक्षले विरोध गर्यो, त्यो पनि छैन, त्यसलाई सफल गराउनुपर्छ भन्ने नै थियो। आवश्यक संविधान अप्ठ्यारो भयो भने अहिलेको संविधान, अहिलेको अवस्था भनेको यो संविधानका कतिपय धाराहरू अप्ठ्यारा भए पनि त्यसलाई संशोधन गरेर पनि के अरे कार्यान्वयन गर्नलाई त्यो कुनै बाधा छैन। त्यसकारण जनताको अपेक्षा निराशामा नबदलियोस् भन्नुको लागि मैले सबै जननिर्वाचित तिनै तहका सरकारहरूलाई हामी समन्वय गरेर जाने कुरामा, एक अर्कोमा चाहिँ सहयोगात्मक ढङ्गले जाने कुरामा, समृद्ध नेपाल बनाउने कुरामा, सुखी नेपाली बनाउने कुरामा हामी सबैभन्दा बढी जवाफदेही हुनुपर्छ। सायद त्यही भएर अलि बढी चाहिँ एउटा विशेषता के छ भने स्थानीय तहको यो सङ्घीय सरकार र प्रदेश सरकारको तिनवटा यो शक्ति पृथकीकरणमा तिनवटालाई चाहिँ यो अलग अलग छ। तर तपाईँले तल जानुभयो भने स्थानीय तहमा चाहिँ तिनटै शक्ति एकै ठाउँमा छ। तपाईँ मेलमिलापको फैसला गर्ने अधिकार पनि तल त्यो एकै ठाउँमा केन्द्रित छ, तर त्यो प्रदेशमा पनि छैन, त्यो सङ्घमा पनि छैन, त्यहाँ अलग अलग छ। न्यायालय अलग छ, होइन, व्यवस्थापिका अलग छ, त्यसपछि कार्यकारी अलग छ, तर त्यो तिनटै ठाउँमा एकै ठाउँमा छ। र जनताका दैनिक समस्याहरूको सम्बोधन गर्नुपर्ने, दैनिक समस्याको सम्बोधन गर्नुपर्ने, कतिपय सवालमा सिंहदरबारमा हिजो रहेका सबै अधिकारको अहिले वार्ड अध्यक्षले र गाउँपालिका र नगरपालिकाका प्रमुखहरूले चाहिँ त्यसलाई सम्बोधन गरेर जानुपर्नेछ र दैनिक जनतासँग जोडिनुपर्नेछ। त्यो अधिकार सायद समृद्धिको लागि दिएको हो। हामीले इमान्दारीपूर्वक सफल बनाउनुको लागि अब प्रदेशको तर्फबाट सायद अब यो अलि तपाईँले जो अपेक्षा कुरा पनि उठाउनु भयो, हामीले 22वटा जति कानुन पास गऱ्यौँ, 3वटा छलफलमा छन्। अब मुख्यमन्त्रीजीले भन्दै हुनुहुन्छ न्यूनतम 20वटा छिटो बनाएर चाहिँ कानुन बनाएर अब प्रदेश सञ्चालन गर्ने हो, प्रदेश सभा सञ्चालन गर्ने भन्नुभएको छ। सायद त्यसको तयारी ड्राफ्टको क्रममा अगाडि बढिरहेको छ। हामी सकेसम्म हामीले यो कानुन बनाउँदा सर्वसम्मत ढङ्गले कार्यान्वयन गर्ने, सर्वसम्मत ढङ्गले त्यसलाई पास गर्ने र इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गर्ने। अहिले कानुनको निर्माणको चरण पनि हो। यो कानुन निर्माणको चरणमा सकेसम्म जसरी हामी संविधान बनाउँदाखेरि सर्वसम्मत बनायौँ, कानुन बनाउँदा पनि त्यसरी बनाएर त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेर यो देशलाई समृद्ध गरेर सुखी नेपाली बनाउने, हामी सुनको थाल लिएर भिख माग्ने हामी नेपालीहरू अब सुनै बोकेर सुनै माग्ने चाहिँ भिख होइन, हामी सम्पन्न बन्ने चाहिँ जो कल्पना गरेको छ यो संविधानले, त्यसमा हामी सबै अगाडि बढ्नेछौँ। यही बन्नको लागि यो समन्वय परिषदले समस्या साझा ढङ्गले केन्द्रित गर्नुहोस्, सबैले साझा ढङ्गले उठाउनुहोस्।
तर एकले अर्कोलाई चाहिँ स्वायत्तताको व्याख्यामा फेरि त्यो एक अर्को अलगबाट अलग हुन सक्दैन। समन्वयात्मक हिसाबले अगाडि बढ्ने कुरामै हामी यो समन्वय परिषदले चाहिँ अगाडि बढाउनुपर्छ। यही कुरा राख्दै यसको सफलताको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, नमस्कार।
प्रदेश समन्वय परिषदको दोस्रो बैठकका अतिथि प्रदेश सभाका मान्य सभामुखज्यू, ज्यू, उपसभामुख र समितिका सभापति साथीहरू, मान्य सांसदज्यूहरू, सुरक्षा निकायका गण्डकी प्रदेशका प्रमुखज्यूहरू, आजको प्रोग्राममा हामीलाई सहयोग गर्न आउनुभएका हाम्रा आदरणीय विज्ञज्यूहरू, पत्रकार साथीहरू र आजको बैठकको सहभागी महानगर, नगरपालिका र गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, प्रमुख उपप्रमुखज्यूहरू र जिल्ला समन्वय समितिका प्रमुख र प्रमुखज्यूहरू र उपस्थित हुने साथीहरू, आज हामी प्रदेश समन्वय परिषदको दोस्रो बैठक गर्दैछौँ। हाम्रो संवैधानिक व्यवस्था अनुसार वर्षमा एकपटक भनेको भए पनि हामी वर्षमा न्यूनतम दुईटा गर्छौँ। एउटा हाम्रो योजनाको चाहिँ बैठक हुन्छ र अर्को समीक्षाको र समस्या समाधानको बैठक भनेर हामी गर्ने गरेका छौँ। र यो हाम्रो दोस्रो बैठकमा उभिरहँदाखेरि यस बिचमा प्रदेश सरकार र स्थानीय तहको बिचमा हुनुपर्ने समन्वयका कामहरू कति भए, हामी एक आपसमा एउटा अर्कोको अस्तित्वलाई कसरी हामी स्वीकार गरेर सहअस्तित्वको आधारमा गयौँ, प्रदेश सरकारले बनाएका कानुनहरू सङ्घीय कानुन प्रदेश कानुन मुताबिक भनिएका विषयहरूमा हामीले के के विषयहरूमा कानुन बनाएका छौँ, त्यो कानुनलाई कार्यान्वयन गर्ने कुरामा स्थानीय तहको गाउँपालिका नगरपालिका सरकारहरूको कस्तो भूमिका रह्यो, यी सबै विषयहरूमा यसबाट चाहिँ हाम्रो थोरै छोटो समीक्षा हुन्छ भन्ने हुनुपर्छ। र किनभने धेरै ठाउँमा अहिले पनि हामी सबै नयाँ छौँ, अनुभवहीन छौँ, जनप्रतिनिधिहरू त्यसै पनि पहिलो अभ्यासमा छौँ, कर्मचारीहरू सबै पनि पहिलो अभ्यासमा छन्। त्यस कारणले हामीहरू बिचमा इन्टेन्सनल्ली नभए पनि एक्सिडेन्टली कमी कमजोरीहरू हुनसक्छ। त्यसमा हामी आगामी दिनमा कसरी सच्याएर जान सक्छौँ यसबारे पनि हाम्रो छलफल हुन जरुरी छ भोलिका दिनमा। आज चाहिँ हामी परीक्षण चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ। अघि नै साथीहरूले भनिसक्नु भएको छ, अहिले हामीले काम गर्न नसकेका धेरै विषयहरू चाहिँ हामीलाई लागिरहेछ होइन। प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले धेरै ठाउँमा चाहिँ हाम्रो प्रदेशका कुराहरू हामीले उठाएका छौँ, तर समस्या कहाँनिर छ भन्ने मलाई लाग्छ भनेदेखि आजको हाम्रो मानसिकता, हाम्रो मनोविज्ञान, हाम्रो प्रवृत्ति र नयाँ व्यवस्थाले अपेक्षा गरेको आवश्यकताको बिचमा ठुलो अन्तर्द्वन्द्व छ। त्यो अन्तर्द्वन्द्वले चाहिँ हामीले काम गर्न अगाडि बढ्न दिइरहेको छैन। कर्मचारी अगाडि चाहिँ कर्मचारी किन नदिएको भन्छौँ हामी केन्द्रबाट। कर्मचारी अभाव भएर हो त, करिब करिब 1 लाख कर्मचारीहरू छन् सङ्घीय सरकारसँग, त्यो किन आएको छैन? त्यही मनोविज्ञानले काम गरेको छ। त्यो मनोविज्ञानलाई नभत्काइकन हामी अगाडि बढ्न सक्ने स्थितिमा छैनौँ। दोस्रो कुरा, पुरानो लिगेसीबाट हुर्किएको, पुरानो एकात्मक संरचनाले हुर्काएको, एकात्मक चाहिँ राज्य व्यवस्थाले हुर्काएको जो आज निजामती सेवाका कर्मचारीहरू छन्, निजामती सेवा र अहिले हाम्रो सङ्घीय शासन प्रणाली संरचनाको हिसाबले नयाँ, राजनीतिक प्रणालीको हिसाबले नयाँ, व्यवस्थाको हिसाबले नयाँ, अब नयाँ पद्धतिको साथ जानुपर्ने, नयाँ शैलीका साथ जानुपर्ने हाम्रो आवश्यकता र तदनुरूप हामीले रूपान्तरित गर्न नसकेको, दीक्षित प्रशिक्षित गर्न नसकेको हाम्रो ब्युरोक्रेसीको कार्यशैलीको बिचमा, उनीहरूको मनोविज्ञानको बिचमा नै ठुलो अन्तर्द्वन्द्व छ। यही अन्तर्द्वन्द्व हाम्रो कामको लागि बाधक बनाएको छ आज। त्यस कारणले हामीले संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारहरू र नेपाल सरकारको बिचमा भएका विवादहरू समाधानको लागि र प्रदेश प्रदेश बिचको चाहिँ विवादहरूको समाधानको लागि पनि संवैधानिक रूपले अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। हाम्रो त्यही मनोविज्ञानले काम गरेको छ। आजसम्म चाहिँ अन्तर प्रदेश परिषदको एउटा मात्रै उद्घाटित चाहिँ उद्घाटन स्वरूपको एउटा कार्यक्रम मात्रै भएको छ। के हाम्रो चाहिँ प्रदेश र चाहिँ सङ्घको बिचमा चाहिँ कुनै समस्या छैन? बक्रेट नै समस्याहरू छन्।
अनगिन्ती समस्याहरू छन्, समाधान गर्नुपर्ने थुप्रै समस्याहरू छन्। त्यही मनोविज्ञान, त्यही प्रवृत्तिले चाहिँ आज हामीलाई चाहिँ अगाडि बढ्न चाहिँ रोकिराखेको छ। आशा गरौँ आगामी मङ्सिर 23 गते हुने अन्तर प्रदेश परिषदको बैठकले हाम्रो धेरै समस्याका गाँठाहरू फुकाउनेछन्, हामी आशावादी छौँ। त्यस कारणले गर्दा मैले किन यो चाहिँ मनोविज्ञानको कुरा गरिराखेको छु भन्दाखेरि प्रदेशको समस्याहरूको बारेमा साझा अवधारणा बनाउनको लागि प्रदेशको मुख्यमन्त्रीहरूको भेला भन्नुहोस्, बैठक भन्नुहोस्, या छलफल भन्नुहोस्, या सँगै बसेर भन्नुहोस्, हामीले यही होटलमा यही ठाउँमा बसेर चाहिँ गरेका थियौँ, होइन? त्यसले चाहिँ कुनै कसैको चाहिँ तपाईँको गाँठगति ताकेको थिएन, कसैको सत्ता ताकेको पनि होइन। सङ्घीय सरकारको विरुद्धमा प्रदेश सरकारहरूले या स्थानीय सरकारको तर्फबाट विद्रोहको चाहिँ आगो ओकालेको पनि होइन। खालि आजको समस्या समाधान चाहिँ का 9वटा बुँदाहरूमा हामीले भनेका थियौँ। कर्मचारीको समाधान यसरी गर्नु पर्यो समस्याको, हाम्रो स्रोत साधनको व्यवस्थापन यसरी मिलाउनु पर्यो, वित्तीय व्यवस्थापन यी कुराहरू अन्यायपूर्ण भएको छन् हिजोको दिनमा, अब आउँदाखेरि यसरी सच्याउनु पर्यो, बस यति मात्रै हो। यसलाई हामीले ब्रेकडाउन गर्दाखेरि 9वटा बुँदामा सुझाव दिएका थियौँ। त्यो चाहिँ ती 9वटा बुँदामा सुझाव दिएका कुराहरू समाधान नगरिकन मुलुक अगाडि बढ्नै सक्दैन, सङ्घीय शासन प्रणाली सफलतामा टुङ्गिनै सक्दैन, यसले आफ्नो चाहिँ तपाईँको सामर्थ्य देखाउनै सक्दैन। तर हाम्रो मनोविज्ञानले त्यसलाई रोकेको छ। अब ढिलो भयो भने त्यो चाहिँ हामीले त्यसबाट चाहिँ धेरै आशा गरेका छौँ, त्यसले सबै गाँठो फुकाउनेछ। हाम्रो त दोस्रो बैठक हो यो आज। दोस्रो बैठकमा हामीले हाम्रा पनि केही समस्याहरू छन्, जस्तो प्रदेश कानुन मुताबिक गर्नुपर्ने कामहरू सङ्घीय स्थानीय सरकारले गरेको छैन। स्थानीय तह भन्नाले तिनवटा चाहिँ भनेको छ, जिल्ला समन्वय समिति, जिल्ला सभा, नगरपालिका, नगर या गाउँपालिका भन्नुहोस् न। स्थानीय तह भन्दाखेरि तिनवटा चाहिँ तहको व्यवस्था गरेको छ। जिल्ला सभाले चाहिँ जिल्ला समन्वय समिति बनाउँछ। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने गाउँ सरकार आफै एउटा चाहिँ स्वायत्त सरकार हो, नगर सरकार आफै एउटा स्वायत्त सरकार हो। अपमानित गर्यो भने नभन्नु होला, जिल्ला समन्वय समिति सरकार होइन। त्यस कारणले उसले आफ्नो नीति कार्यक्रम पनि बनाउन सक्दैन, पाउँदैन र बजेट पनि बनाउन सक्दैन। त्यसले खालि चाहिँ तपाईँको चाहिँ गाउँपालिका नगरपालिकाको बिचको कामलाई समन्वय गर्ने कुरा हो, अनुगमन गर्ने कुरा हो। त्यो असाध्यै धेरै महत्त्वपूर्ण छ त्यो फेरि। त्यस कारणले आफ्नो आफ्नो हैसियतमा चाहिँ बसेर हामीले काम गर्नुपर्छ। हामी कता कता चाहिँ गाउँ सरकार, नगर सरकार या हामी प्रदेश सरकारै पनि मैले समीक्षा गरेको, आत्मसमीक्षा गरेको कुरा के छ भन्दाखेरि हामी स्वतन्त्र सरकार होइनौँ। स्वतन्त्र सरकार हुने बित्तिकै हाम्रो मुलुक चाहिँ सातवटा प्रदेश, सातवटा देश बन्छ। यहाँ 753वटाले सबैले विद्रोह गर्ने 753वटा मुलुकमा टुक्रिन सक्छ। हामी स्वतन्त्र सरकार होइनौँ, हामी स्वायत्त मात्रै छौँ। संविधानले व्यवस्था गरेको प्रावधान अनुसार हामीलाई चाहिँ तपाईँको कानुन बनाउने अधिकार छ, व्यवस्थापकीय अधिकार छ, हामीलाई कार्यपालिकीय अधिकार छ, कतिपय सन्दर्भमा हामीलाई न्यायपालिकीय अधिकार छ। आफ्नो कानुन आफै बनाउन सक्छौँ, आफ्नो बजेट आफै बनाउन सक्छौँ, आफ्नो कर्मचारी आफैले भर्ना गर्न सक्छौँ। अहिले नभए नै बिस्तारै त्यो चाहिँ ढोका खोल्नै पर्छ, खुल्छ। त्यस कारण हामी सरकार हौँ। तर त्यो सरकारले मान्नुपर्ने संविधान, सातवटा प्रदेश सरकारले मान्नुपर्ने संविधान पनि त्यही संविधान हो, नेपालको संविधान। नेपालको सरकारले मान्नुपर्ने संविधान पनि त्यो नेपालको संविधान हो। 753 चाहिँ स्थानीय सरकारले मान्नुपर्ने त्यही संविधान हो। त्यो एउटै मुलुकको सरहदभित्र हामी 761वटा सरकारको अभ्यास मात्रै गरेका छौँ।
लाइट बढाइदिनु लाइट बढाइदिनु,
हामी अलग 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 होइन, एउटा मौरीको चाहिँ गोलो जस्तो सिङ्गो चाहिँ मुलुक एउटा मुलुक छ, त्यो मुलुकभित्र चाहिँ अलग अलग चाहिँ आफ्नो आफ्नो गुणहरू छन्
लाइट बढाइदिनु। म्यानुअल
जो एकाबाट सेपरेट छन्, अलग अलग छन्, आफ्नो चाहिँ केही चाहिँ स्वायत्त इकाइहरूको रूपमा चाहिँ उसले काम गर्ने मात्रै हो।
अझ हाल्दै
त्यस कारणले यो स्वायत्तता र स्वतन्त्रताभित्रको कुरालाई नबुझिकन हामी कता कता स्थानीय तहले चाहिँ प्रदेश र चाहिँ के अरे सङ्घको चाहिँ कुरा चाहिँ नसुनिकन गर्न खोज्ने कुरा अमान्य छ, खण्डनीय छ, आलोच्य छ।
म्यानुअलमा छैन क्या त क्यामेरा, म्यानुअलमै छैन होला क्यामेरा।
त्यो प्रदेश सरकारहरूले नेपाल सरकारलाई उछिनेर या नेपालको संविधानलाई नागेर काम गर्छु भन्ने कुरा त्यो पनि त्यत्तिकै आलोच्य, खण्डनीय र अव्यवहारिक कुरा हो। त्यस कारणले त्यस्तो कुरा चाहिँ बाट हामी बच्नुपर्छ भन्ने लाग्छ। यता कता त्यस्तो देखिन्छ हाम्रो कर लगाउने कुरामा होस् या अरू पनि कतिपय कुरामा होस्, एउटाले चाहिँ पाएको अधिकार चाहिँ दिनुपर्ने अधिकार नदिएर फुकाउनु पर्ने बाटो नफुकाएर चाहिँ बन्द गर्न चाहिँ खोजेको देखिन्छ। त्यो त्यही पुरानो मानसिकताले काम गरे हो, पुरानो मनोविज्ञानले काम गरे हो। त्यो मुलुकको चाहिँ सङ्घीयताको लागि बाधक कुरा छ, त्यो हाम्रो समृद्धिको लागि त्यो बाधक छ। समृद्धि चाहिँ 761 सरकार एउटा सरकारले मात्रै गरेर समृद्धि आउँछ किमार्थ सम्भव छैन। त्यो 760वटा प्रदेश सरकार र स्थानीय सरकारहरू चाहिँ अलग बनाएर म एउटैले चाहिँ यो मुलुकको समृद्धि हासिल गर्छ भनेर नेपाल सरकारले सोच्छ भने असम्भव छ त्यो। होइन, नेपाल सरकारले चाहिँ के नगरे पनि हामी सक्छौँ, गण्डकी प्रदेशले चाहिँ गर्न सक्छ, सक्छ उसले, तर गण्डकी प्रदेशको एउटा सिमानाभित्र मात्रै रहेर उसले चाहिँ अरू 6वटा प्रदेशमा त गर्न सक्दैन नि। उसको आफ्नो सीमा छ, भूगोलको सीमा होला, अधिकारको सीमा होला, स्रोतको सीमा होला, धेरै सीमाहरू छन् उसका। त्यस्तै तपाईँको त्यस्तै हो, गाउँपालिका होला, नगरपालिका होला, नगरपालिकाको आफ्नो सीमा हुन्छ, आफ्नो भौगोलिक सीमाहरू छन्, संवैधानिक सीमाहरू छन्, कानुनी सीमाहरू छन्, स्रोतको सीमा छ, कर्मचारीको सीमाहरू छ, जनशक्तिको सीमा छ। अनि उसले चाहिँ प्रदेश सरकारको जत्तिकै चाहिँ म काम गर्छु कि मार्न सक्दैन उसले। त्यस कारण यो आफ्नो आफ्नो सीमाभित्र रहेर हामीले सबैले काम गर्नुपर्ने हुन्छ। तर हामी स्वायत्त छौँ, हामी आफ्नो कामहरू चाहिँ कसरी अगाडि बढाउने, कसरी आफ्नो गाउँपालिका नगरपालिकालाई चाहिँ स्वायत्त अरूभन्दा चाहिँ कुरा राम्रो बनाउने भन्ने कुरा तपाईँलाई त्यो अधिकार छ। मलाई पनि गण्डकी प्रदेश म मुख्यमन्त्री भइन्जेलसम्म यो गण्डकी प्रदेशको चाहिँ समृद्धि कसरी हासिल गर्न सक्छु त्यो संविधानको दायराभित्र रहेर त्यो अधिकार, त्यो स्वायत्तता मलाई छ। मलाई कसरी रोक्न सक्दैन, मलाई बजेट बनाउने कुरा कसरी रोक्न सक्छ? सक्दैन। नीति कार्यक्रम बनाउने कुरा कसरी रोक्न सक्छ? सक्दैन। कहाँ चाहिँ अस्पताल खोल्ने या चाहिँ आफ्नो अधिकार क्षेत्रभित्रको कहाँ चाहिँ यो विश्वविद्यालय खोल्ने, कहाँ चाहिँ तपाईँको पर्यटनको विकास गर्ने, कहाँ पूर्वाधारको विकास गर्ने, मलाई कसरी सोच्न सक्दैन। त्यस कारणले ऊ स्वायत्त हो। त्यस कारणले यो सीमाभित्र रहेर चाहिँ हामीले आज काम गर्नुपर्छ। र यी सबै अन्तर्द्वन्द्वहरूको कारणले गर्दाखेरि हामीले जुन गतिका साथ, जनताको जुन अपेक्षाका साथ चाहिँ हामीले काम गर्नुपर्ने हो, त्यो काम गर्न पक्कै सकेका छैन। तर यहाँनिर चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने, म तपाईँहरूतिर फर्केर भन्छु, तपाईँहरू त कमसेकम केही न केही विरासत लिएर आउनु भएको छ। प्रदेश सरकारले, स्थानीय सरकारहरू त राजा महेन्द्रले 2018 साल वैशाख 1 गते चाहिँ 75वटा जिल्ला र कतिवटा नगर पञ्चायत त्यो थाहा भएन, पछि आयो त्यो 75 जिल्ला र चाहिँ 14 अञ्चलको चाहिँ परिकल्पना गर्दाखेरि जिल्ला पञ्चायतदेखि जीविस, जीविसदेखि आज जिल्ला समन्वय समिति। यहाँ गाउँ पञ्चायतहरू थिए, गाउँ पञ्चायत गाविस हो, सिमाना हेरफेर भयो होला, गाविस आज गाउँपालिका हो। यहाँ जिल्ला नगर पञ्चायत, नगरपालिका मात्रै आज अधिकार सम्पन्न नगरपालिका, आजको नगरपालिका सरकारको हैसियतसहितको नगरपालिका। त्यस कारण त्यो बेलादेखि नै कुनै न कुनै लिगेसी छ तपाईँहरूसँग, कर्मचारीको लिगेसी होला, सञ्चालनको लिगेसी होला, या चाहिँ स्रोत साधनको या चाहिँ भौतिक आधारको चाहिँ लिगेसी होला। त्यसले पनि तपाईँहरूलाई काम गर्न अलिक सजिलो भएको छ। हामी जति कराएको छौँ नि कर्मचारी आएर भनेर तपाईँहरूको चाहिँ आवाज कम सुन्छु मैले, किनभने तपाईँहरूलाई त्यति धेरै चाहिँ समस्या हामी जतिको छैन। सङ्घीय सरकारलाई सरकारको लिगेसी त के छ भने 1825मा पृथ्वीनारायण शाहले चाहिँ के अरे उपत्यका कब्जा गरेर त्यो दिनदेखि नेपाल एकीकृत भयो भनेर भन्छौँ हामी। त्यो दिनदेखि आजको दिनसम्म भन्दाखेरि ठ्याक्कै 250 वर्ष पुग्छ। 250 वर्ष अगाडिदेखि नेपालमा सेना छ, सेना छ आफ्नो, होइन, आफ्नै प्रकारको प्रहरी पनि कुनै न कुनै प्रकारको आफ्नो छ, आफ्नो ब्युरोक्रेसी छ, आफ्नो चाहिँ कार्यालय छ। सिंहदरबार त्यही बेला धेरै अगाडिदेखि काठमाडौँमै चाहिँ त्यो सरकार चलिरहेछ। त्यस कारणले धेरै लिगेसीहरूले लिएर आएको हुनाले उसलाई कतिपय समस्याहरू अनुभूति भएको छैन आवश्यकताहरूको। तर हामी त स्टार्टिङ फ्रम ग्राउन्ड जिरो, हामी शून्यबाट सुरु गर्दैछौँ। त्यस कारणले हामीसँग न कर्मचारी छ, न चाहिँ कार्यालय छ, न चाहिँ के अरे आफ्नो भनेको आजको दिनसम्म प्रहरी छ, न हामीसँग हामी सुरु गर्दा एक पैसा थियो। प्रदेश सरकारबाट चाहिँ नितान्त नौलो थिए, पहिलोपटक चाहिँ स्थापना भएको थियो। त्यस कारणले सङ्घीय सरकारले सरकारमा काम गर्ने मान्छेहरूले प्रदेश सरकारको समस्या त्यस लेभलबाट त्यो चाहिँ भोल्युमका साथ अनुभूति गरेको चाहिँ बुझिएको छैन, आजसम्म अनुभूति भएको छैन हामीलाई। यिनीहरूलाई पहिलोपटक चाहिँ सरकार गठन भएको हुनाले साह्रै ठुलो पो समस्या होला भनेर चाहिँ प्रयत्नहरू नभएको भएर भइरहेछ, तर आजको दिनसम्म अपर्याप्त छ भनेको कारणले। त्यस कारणले यो सबै विषयहरूमा छलफल गरिरहँदाखेरि हामी फेरि पनि आजको दिनसम्म आइपुग्दाखेरि धेरै आशावादी छौँ। तपाईँहरू सबै एकदमै धेरै उत्साहित हुनुहुन्छ, गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, नगर महानगरका चाहिँ प्रमुख प्रमुखज्यूहरू असाध्यै धेरै उत्साहित हुनुहुन्छ। केही न केही गर्छु भनेर चाहिँ उत्साहका साथ लाग्नु भएको छ, म त्यसको प्रशंसा गर्छु। तर तपाईँको उत्साह कहीँ निराशामा बदल्ने काम हाम्रै प्रबन्धले हुन थाल्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस कारणले प्रदेश सरकारको तर्फबाट तपाईँहरूको त्यो उत्साहलाई, तपाईँहरूको त्यो कुनै परिकल्पना हो भने विकासको, त्यो हामी हाम्रो आफ्नो ठाउँबाट कतिको साथ दिन सक्छौँ। हामी सबै कुरा हिजोको जस्तै त्यो गाविस, त्यो जीविस चाहिँ के अरे त्यो नगरपालिका हामीले जे भन्यो त्यही काम गर्नुपर्छ भन्न सक्छौँ? सक्दैनौँ। हामी आज हामी तपाईँहरूसँग सहअस्तित्वको आधारमा काम गर्ने, समन्वयको आधारमा काम गर्ने।
अनि तपाईँहरूसँग हाम्रो एक आपसमा चाहिँ तपाईँको समझदारीका आधारमा काम गर्ने, त्यसरी मात्रै हामी अगाडि बढ्न सक्छौँ। तर त्यसले पनि त धेरै सहयोग पुर्याउन सक्छ। हाम्रो आखिर यो गण्डकी प्रदेश भनेको गण्डकी प्रदेश सरकारले जतिसुकै चाहिँ धाक लगाए पनि उफ्रे पनि यहीँभित्रको 85वटा चाहिँ गाउँपालिका नगरपालिकाको विकास भएन भने गण्डकी प्रदेश सिँगै आफै कहीँ कुन आकाशमा कुन अन्तरिक्षमा छ र त्यो चाहिँ त्यो विकास हुन सक्ने। स्थानीय तहको विकास नभइकन गण्डकी प्रदेशको विकास सम्भवै छैन। अनि प्रदेशहरूको विकास नभइकन सिङ्गो नेपालको विकास सम्भवै जसरी छैन। त्यस रूपले चाहिँ हामीले सोचेर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले हामीले चाहिँ केही कानुनहरू बनाएका छौँ, फेरि पनि कानुनहरू बनाउनु पर्ने ठाउँमा छौँ। अब हाम्रो बिचको चाहिँ अन्तर्विरोधको चाहिँ केही कुराहरू छन्, कार्यालयहरू स्थापना गर्ने कुराहरू। अब स्थानीय तहको त आफ्नो लेभल छ। हिजोको सदरमुकाम भएका चाहिँ गाउँ नगरपालिकाहरू गाउँपालिकाहरूमा जिल्ला कार्यालयहरू थिए। जिल्ला कार्यालयहरू चाहिँ अब दुई प्रकारका हुन्थे मूलत। एउटा चाहिँ सङ्घीय कार्यालय, सङ्घीय इकाइको रूपमा रहने भयो, सिडिओ कार्यालयहरू लगायतका केही कार्यालय, 7वटा कार्यालयहरू, अरू बाँकी कार्यालयहरू खारेज गरेका। अब चाहिँ तपाईँको विकास निर्माणको कामहरू अगाडि बढाउनलाई चाहिँ प्रदेश सरकार यी चाहिँ के अरे कार्यालय प्रदेश सरकार मात्र रहने भयो भने भनौँ, त्यसमा स्थानीय तहले चाहिँ हाम्रो चाहिँ के अरे सम्पत्ति पस्न आयो भनेर बुझ्नुहुन्न। त्यो नेपालको हो, जसको आवश्यकता हुन्छ त्यसले चाहिँ के अरे सरकारले निर्णय गरेर त्यो चाहिँ लिने हो। र आज त्यो विभाजनको चाहिँ त्यो बाँडफाँडको जिम्मा चाहिँ सङ्घीय सरकारले पाएको छ, सङ्घीय सरकारले तोकेको ठाउँमा। र प्रदेश सरकारले पनि आफ्नो चाहिँ तपाईँको अब मौलिक हकको रूपमा चाहिँ दर्ज भएका हाम्रो विकास निर्माणको चाहिँ विषयगत एजेन्डाहरू, विषयगत चाहिँ के अरे एजेन्डाहरूलाई कार्यान्वयन गर्नलाई विषयगत कार्यालयहरू चाहिने हुन्छ। त्यसमा हामी सहमतिकै साथ चाहिँ त्यहाँ कार्यालयहरू अर्को थप कार्यालयहरू स्थापना गर्नुपर्ने हुनसक्छ। बरु हामी भन्न सक्छौँ तपाईँहरूको वडा कार्यालयहरू कहाँ बनाइदिनु पर्ने होला, तपाईँहरू 10वटा वडा कार्यालय बनाउनु पर्यो, हामीले सकेनौँ, केन्द्रले चाहिँ हामीलाई ध्यान सुनेन भने हामी बनाइदिन सक्छौँ 4-5वटा, तपाईँहरू 4-5वटा बनाउनु, 4-5वटा हामी बनाइदिन सक्छौँ। कहाँ चाहिँ वडा कार्यालयहरूको आवश्यकता छ, कहाँ हामी त्यस कारणले भनेका छौँ। हामीले यसपटक तपाईँले भन्नुभएको थियो र हामी आफैले भनेका छौँ गाउँपालिकाहरूको चाहिँ कमसेकम 58वटा गाउँपालिका छन्। 58वटा गाउँपालिकामा यो पहिलो वर्ष हामीले 30वटा गाउँपालिकामा चाहिँ सामुदायिक भवनहरू, बैठक कक्षहरू, भवनहरू चाहिँ बनाइदिन्छौँ हामी भनेका छौँ। हामी यसबाट 35 लाख हाल्छौँ, तपाईँहरू 15 लाख हाल्नुहोस् भनेका छौँ मात्रै, यो मौखिक रूपमा कुरा भने 1 करोड लाग्छ भने अर्को साल हामी समाप्त सक्छौँ हामी 30वटा चाहिँ गाउँपालिकाहरूमा। तर त्यस्ता गाउँपालिकाहरू छन् आजको दिनसम्म चाहिँ केन्द्रको चाहिँ विवाद कायम भइरहेको छ, यहाँ रहन्छ कि त्यहाँ रहन्छ कि यहाँ रहन्छ कि त्यहाँ रहन्छ भनेर यहाँ चाहिँ जमिनको चाहिँ प्राप्ति चाहिँ छैन। यस केही कुराहरू, त्यस कारणले यो निर्माणको कुराहरू गरिरहँदाखेरि तपाईँले गर्नुपर्ने अनिवार्य गर्नुपर्ने एउटा कुरा छ, त्यो भनेको जग्गा प्राप्ति तपाईँले गर्दाखेरि जग्गा तपाईँले उपलब्ध गराइदिनुपर्छ। कहाँ राख्ने भन्ने कुरो तपाईँले सिफारिस गर्नुपर्छ। अनि त्यसको आधारमा हामीले के अरे त्यहाँ चाहिँ सहयोग गर्ने हो त हामी यहाँबाट गएर चाहिँ त्यहाँ चाहिँ जग्गा लिन सक्दैन। त्यस्तै प्रकारले प्रदेशमा गर्ने ठुला ठुला आयोजनाका कुराहरू जुन छन् हामीलाई सहयोग गर्नुपर्ने त होला सङ्घ सरकारले, तर प्रदेश र चाहिँ स्थानीय तह मिलेर हामीले प्रदेशको ठुला ठुला आयोजनाको लागि जग्गा प्राप्त गर्नुपर्ने छ। त्यस कारणले जग्गा प्राप्ति हामी स्थानीय सरकारको या प्रदेश सरकारको मुख्य काम हो भन्ने कुरा, यो मिलेर काम गर्ने चाहिँ सन्दर्भमा चाहिँ त्यस्तो भन्ने कुरा हामीले बुझ्नुपर्छ होला। यसो भयो भने बल्ल चाहिँ धेरै सजिलो हुन्छ काम चाहिँ, होइन? र अर्को कुरा चाहिँ यसपटक चाहिँ हामीले छुट्याएका चाहिँ के कुराहरू सायद टिपिकल्ली चाहिँ तपाईँको क्रिटिक एकदमै कङ्क्रिटली यो विषयमा यो विषयमा यो विषयमा यो विषयमा हामी गाउँपालिका नगरपालिकासँग सहकार्य गर्न चाहन्छौँ भनेर चाहिँ क्याटेगोरी बजेट बनाएको गण्डकी प्रदेश सरकारले मात्रै हो भन्ने कुरो म दावा गर्छु। छवटा कुनै सरकारले गरेको छैन। तर त्यस रूपले चाहिँ आजसम्म हाम्रो प्रदेश सरकारहरू के अरे स्थानीय सरकारहरूले हामीले अघिल्लो चाहिँ बैठकमा भनेका थियौँ, तपाईँले बैठक के अरे बजेट बनाउँदाखेरि हामीले अगाडि सारेका चाहिँ सहकार्यका चाहिँ जुन चाहिँ कार्यक्रम त्यसलाई पनि मध्यनजर गरेर बजेट विनियोजन गरिदिनु होला भनेको थियौँ, होइन? हामीले अनुगमन नगरेर पनि हुनसक्छ, हामीलाई धेरै थाहा नभएको, हामीले अनुगमन गर्न भ्याएको छैन, कहाँ कहाँ के गरेको छ भने तपाईँहरूसँग चाहिँ हाम्रो अन्तर्क्रिया भएको छैन, हाम्रो कर्मचारी त्यहाँ जान सकेका छैन, त्यसले गर्दा हामीलाई थाहा नहुन सक्छ। तर कुनै चाहिँ गाउँपालिका नगरपालिकाले ल अब चाहिँ गण्डकी प्रदेश सरकारले हाम्रो एउटा पालिकामा एउटा खेल मैदान बनाइदिने भावनाले हाम्रो पालिकाको खेल मैदान त्यही हो, फलाना ठाउँ फलाना वडाको, त्यो फलाना वडामा हामीले चाहिँ 5 लाख हालेका छौँ, तपाईँले चाहिँ 35-45 लाख हालिदिनु पऱ्यो भनेर चाहिँ भन्न आएको चाहिँ मेयर साहबहरू चाहिँ अध्यक्षहरूलाई मैले फेला पारेको आजको दिनसम्म। यो उदासीनता हो या चाहिँ प्रदेश सरकारलाई नपत्या पनि हुनसक्छ, होइन? त्यो मरोसँग पैसा त्यति थोरै छ, कर्मचारी छैन, के हाल्छ होला त्यसले भन्ने पनि हुनसक्छ तपाईँहरूको। तर त्यो विकासको लागि त्यो विचार चाहिँ बाधक छ है, बाधक छ। हामी नसक्ने भएर चाहिँ गरे होइन। हामीले विशेष अनुदानमा 5 करोड थोरै करोड माथि 5 अरब छ, हामी 5 करोड भनेका छौँ र समपूर्ण अनुदान हामी 5 करोड भनेको। समपूर्ण अनुदानमा या विशेष अनुदानमा चाहिँ आजको दिनसम्म हाम्रो यी कामहरू चाहिँ असाध्यै महत्त्वपूर्ण भए सकेनौँ। हामी धेरै गरी नसकौँला क्या, 5वटा प्रदेशभरिमा 5वटा मात्रै गर्न सकौँला, 1 करोड 1 करोड चाहिँ दिने चाहिँ योजनाहरू चाहिँ गर्न सकौँला 5वटा। तर आजको दिनसम्म कुनै नगरपालिकाको मेयर साहबहरूले, गाउँपालिका अध्यक्षहरूले चाहिँ यो चाहिँ काम हामीले गर्न नसक्ने भयो, हाम्रो प्राविधिक जनशक्तिले पनि नपुग्ने भयो, रकम साह्रै ठुलो भयो, नगरी नहुने भयो। हामीले 50 लाख छुट्याएका छौँ, तपाईँले 1 करोड हालिदिनु पऱ्यो भनेर चाहिँ मलाई अप्ठ्यारो गर्न चाहिँ कसैले आएको छैन। त्यसमा मलाई दुःख छ, फेरि सुख छैन। मैले खुसी मानेको छैन कि मलाई अप्ठ्यारो गर्न आएन भने मैले खुसी मानेको छैन। हामीले के गर्ने भन्ने कुरा चाहिँ हुनु पऱ्यो। यद्यपि गण्डकी प्रदेश सरकारले, मैले पनि भनिरहेको छु हाम्रो मन्त्रीज्यूहरूलाई, हाम्रो प्रदेशले भनेको छ अब 5 वर्षभित्र चाहिँ प्रदेशलाई पूर्ण साक्षर चाहिँ प्रदेश बनाउने भनेका छौँ। पूर्ण साक्षर प्रदेश बनाउनको लागि चाहिँ त्यो साक्षरता अभियान सञ्चालन गर्नको लागि चाहिँ सङ्घले पनि भने हुनाले उसँगको चाहिँ विशेष अनुदानमा हामीले यो काम गर्ने भनेका छौँ। त्यसको चाहिँ हामीले अहिले पनि डिपिआर तयार गर्न सकेका छैनौँ। मैले तपाईँहरूलाई चाहिँ आफ्नो कुरा पनि भनेको होला। प्रदेशको राजधानी पोखरादेखि चाहिँ हाम्रो त्रिवेणी धामसम्म पुर्याउने बाटो हाम्रो मुद्दाभित्र छैन होला। तत्कालै हामी 5 वर्षभित्र सकिहाल्नुपर्ने त हामीलाई माथि। त्यस कारण समपूर्ण अनुदान पूर्वाधारको काम चाहिँ समपूर्ण अनुदानको चाहिँ दावा गर्ने र सामाजिक सेवा गरेर चाहिँ उत्पीडित एकदमै तल चाहिँ तपाईँको अत्यन्त गरिब एक्सट्रिमली पोभर्टीमा रहेका, दिनमा चाहिँ एक युएस डलर पनि कमाउन नसक्नेहरू एक्सट्रिम पुवर भन्छौँ हामी तिनीहरूलाई। $1 र $2 बिचमा चाहिँ के अरे आम्दानी गर्नेहरूलाई हामी चाहिँ मोडरेट पुवर भन्छौँ हामी। एक्सट्रिम पुवर भएको ठाउँमा त्यो पोभर्टीबाट मान्छेलाई लिफ्ट गर्नको लागि हामीले तपाईँहरूले प्रदेश सरकारसँग चाहिँ त्यो 5 करोडभित्र दावा गर्न सक्नुहुन्छ विशेष अनुदानको लागि। एउटा ठाउँमा चाहिँ पानी खुवाउनु पर्यो या कहीँ चाहिँ सेनिटेसनको काम गर्नु पर्यो, त्यसमा भन्नुहोस्, त्यसमा त्यो गर्नुपर्छ होला। हामीले भनेका छौँ प्रत्येक सहरमा, हामी सबै सहरमा नसक्यो भने अहिले नगरपालिकाहरूमा चाहिँ यो सरसफाइ सम्बन्धी सेनिटेसनका कामहरू हामी चाहिँ तपाईँहरूसँग मिलेर काम गर्छौँ भनेको छ। बच्चालहरू बनाउनलाई तपाईँहरूसँग मिलेर काम गर्छौँ भनेको छ। कार्यविधि हाम्रो पास भइसक्यो, भोलि हिजो धेरै कार्यविधिहरू पास गरिसकेको छ। अब त्यो इम्प्लिमेन्टेसनमा जान्छ त्यो बजेट। त्यस कारण अध्यक्षज्यूहरूसँग मेरो अनुरोध छ, त्यो तपाईँको माग के छ, हामीसँग मिलेर कसरी जाने, आउनु होला। मुख्यमन्त्री चाहिँ कृषि स्मार्ट भिलेजको कुरा त गरेका छौँ हामी, 36वटा निर्वाचन क्षेत्रमा एउटा मात्रै गर्ने भनेका छौँ। सम्भवतः त्यो निर्वाचन क्षेत्रको कुरा तपाईँहरूसँग सल्लाह गरेर हाम्रा मान्य सदस्यहरू जो त्यहाँबाट चाहिँ आउनु भएको छ दुई थरीका, उहाँहरूको चाहिँ सिफारिसमा मात्रै गर्ने भनेका छौँ। र हाम्रो चाहिँ अर्को चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ के अरे प्रोजेक्टहरू छन् कृषिका, अरू थुप्रै चाहिँ के अरे योजनाहरू छन्। अरू चाहिँ तपाईँको के अरे उद्योगको पर्यटनको चाहिँ होला, प्रत्येक उद्योग ग्राम बनाउने भनेको छ, पार्क बनाउने भनेको छ। 3 लाख लिएर पार्कको चाहिँ सिफारिस प्रस्ताव लिएर आउनुहोस्, त्यसमा चाहिँ हाम्रो कुनै शर्त बन्दै छैन। 3 लाख लिएर रुपियाँ लिएर जानुहोस्। तपाईँको पालिकाभित्र कहाँ पार्क बनाउने हो? 1 नम्बर वडामा, 2 नम्बर वडामा या चाहिँ के अरे प्रशासनिक केन्द्र भएको ठाउँमा तपाईँले कति थप्नुहुन्छ? हामीले यसबाट चाहिँ 3 लाख रुपियाँ मात्रै दिन सक्यौँ। उदाहरण मात्रै भनेको मैले। हाम्रो बजेट हेर्नु भएको छ भएको छैन? बजेट हेर्नु भएको छैन भने बजेट यहाँ चाहिँ आएर चाहिँ बजेट लिएर, बजेट पुस्तक लिएर पनि जानु होला। त्यसले तपाईँलाई धेरै साथ सहयोग गर्छ भन्ने लागेको मलाई, किनभने हामी असाध्यै धेरै चाहिँ समस्याहरू छन् हाम्रा। स्थानीय तहको पनि त्यस्तै छ, प्रदेशको पनि त्यस्तै छ। एक आपसमा मिलेर चाहिँ त्यसको चाहिँ समाधान कसरी गर्ने भन्ने कुरामा लाग्यो भने धेरै कामहरू गर्न सकिन्छ। तपाईँले आफैले चाहिँ गरेको चाहिँ 10वटा योजना छ भने प्रदेशसँग मिलेर कमसेकम 2टा योजना सफल पार्नुभयो भने त उपलब्धि हुन्छ नि त्यो। अनि यहाँहरूसँग म अर्को चाहिँ निवेदन पनि गर्न चाहन्छु, मैले भाषण सक्नुभन्दा अगाडि मुख्यमन्त्रीलाई धेरै चाहिँ बत्ती बाल्न नडाक्नु होला, शिलान्यास गर्न नडाक्नु होला, हाम्रो मन्त्रीलाई नडाक्नु होला। शिलान्यास गर्ने बत्ती बाल्न चाहिँ भाग्दा भाग्दा चाहिँ यहाँ चाहिँ तपाईँको हाम्रो काम चाहिँ तपाईँको एकदम ह्याम्पर भइरहेको छ। बरु किनभने हाम्रो भोलि चाहिँ प्रदेश सरकारको मूल्याङ्कन हुँदाखेरि मुख्यमन्त्रीको मूल्याङ्कन या मन्त्रीहरूको मूल्याङ्कन हुँदाखेरि कति ठाउँमा गएर उद्घाटन गर्यो भन्ने मूल्याङ्कन हुन्छ मेरो 5 वर्षपछि। आजको चाहिँ के अरे साबिक बाटोमा कति किलोमिटर बाटो थप्यो पृथ्वीसुब्बा गुरुङको सरकारले या मुख्यमन्त्री हुँदाखेरि या उस के अरे प्रदेश सरकारको चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले कति चाहिँ बाटो बनायो, या चाहिँ तपाईँको यहाँको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीले कति चाहिँ अञ्चल अस्पताल र जिल्ला अस्पताललाई व्यवस्थित बनायो, कति मान्छेलाई चाहिँ के अरे स्वास्थ्य बिमामा चाहिँ आबद्ध गर्न सफल भयो, त्यो पो मूल्याङ्कन होला त हाम्रो, होइन? त्यस कारणले यो धेरै सानोतिनो कामहरू हामीले चाहिँ कहिले कहिले प्रतिष्ठाको विषय बनाउँदो रहेछौँ हामीले। मुख्यमन्त्री ल्याउन सके हामीले यो गाउँमा भन्ने, या मन्त्री ल्याउन सके यो गाउँमा भन्ने, या सभामुख या सांसदै ल्याउन सके या समितिको सभापति ल्याउन सके भन्ने। मान्यज्यूहरूको चाहिँ बरु प्रत्यक्ष चाहिँ तपाईँको दैनन्दिन दिनको चाहिँ कामहरू नहुने भावनाले संसद चलेको बेलामा, अरू बेलामा नचलेको बेलामा त्यो बेला चाहिँ बरु मान्यहरू नै धेरै जाने नि बरु गाउँमा जनताको प्रतिनिधि हो होइन। र मन्त्रीहरूलाई चाहिँ यहाँ चाहिँ त्यहीँभित्र काम गर्नुपर्छ भनेर बरु कोठामा थुन्नुपर्ने दिन आयो अब। किनभने चाहिँ हाम्रो चाहिँ टेबल वर्कका कामहरू चाहिँ धेरै भएको छैन, समस्याहरू छन्। पहिलोपटक भयो भने धेरै समस्या, अरूले 2 दिनमा गर्ने काम चाहिँ हामीले एकै दिनमा सक्नुपर्ने छ, अरूले हप्ता दिन लगाउने काम हामीले 3 दिनमा सक्नुपर्ने चाहिँ हामीलाई बाध्यता छ कि त्यस्तो चाहिँ स्थिति छ। त्यस कारणले मैले यो चाहिँ खालि हाम्रो कार्यशैलीको कुरामा चाहिँ केही सुधार गरौँ भनेर मात्रै भन्न खोजेको होइन। र अन्तिममा म के भन्न चाहन्छु भने हामी आज छलफल गर्छौँ, विषयगत चाहिँ केही केही अब सैद्धान्तिक विषयहरू पनि उठाउनु पर्ला भनेर हामीले 5 जना विज्ञहरूलाई चाहिँ 5वटा विषयमा छलफल चलाउने र त्यो सजिलोसँग एकै दिनमा सक्नुको लागि चाहिँ हामीले दुईवटा चाहिँ सेसन चाहिँ गरे कुरा पनि तपाईँले सुनिसक्नु भएको छ। र अन्तिममा म के भन्छु भनेदेखि मैले अहिले प्रदेश सरकार यो यो भनेर चाहिँ कथा हाल्दिनँ। पछिको दिनमा हाम्रो चाहिँ भोलिको निष्कर्षले के निकाल्छ त्यसको कन्क्लुजनमा म केही कुराहरू राखौँला तपाईँहरू सामु, अब कसरी जाने भन्ने कुरा राखौँला। तर आजको दिनसम्म हामी जे उत्साहका साथ लागेका छौँ, हामीलाई डोजरले घिसार्न सक्छ है अख्तियारको ढोकामा, ख्याल गरौँ सबैले। र नियम कानुनलाई चाहिँ मिचेर जो ढङ्गले हामी बनाइरहेका छौँ, म धेरै ठाउँमा मैले सुनिरहेको छु कि के सुनेको छु, नगरसभाले कानुन बनाउँदैन, गाउँसभाले कानुन बनाउँदैन, गाउँ कार्यपालिकाले या नगर कार्यपालिकाले कानुन बनाइरहेछ। सोह्रै 100% त्यो चाहिँ गैर कानुनी छ। त्यसअनुसार बनाएका कानुनमा तपाईँले चाहिँ के अरे कार्यान्वयन गर्न जानुभयो, भोलि कहीँ उजुरी पऱ्यो भने तपाईँ अख्तियारको ढोकामा नगइकन सोकै अख्तियारले दाम्रोले तपाईँलाई चाहिँ तपाईँ घिसारेर लैजान्छ भन्ने कुरा बुझ्नुपर्छ हमेसा। हामी आजको समस्या बनाएको के छ भनेदेखि भ्रष्टाचारको चाहिँ नियन्त्रण कसरी गर्ने, अनियमितताको नियन्त्रण कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण विषय छ। यो चाहिँ सङ्घीय शासन प्रणालीमा, हिजोको प्रणालीमा त्यो हुन सकेन भनेर हामी सङ्घीय शासन प्रणालीमा गएको जनताको चाहिँ प्रतिनिधिहरू जनतासँग नजिकै भएको हुनाले जनताले प्रत्यक्ष निगरानीमा राख्न सक्छ भनेर चाहिँ हामी सङ्घीयतामा गएको भन्ने कुरा भुल्नुहुन्न। खालि चाहिँ सिंहदरबार चाहिँ तपाईँको जनताको घर दैलोमा पुर्याउनु लागि मात्रै भने होइन, त्यो सिंहदरबार जनताको घर दैलोको चाहिँ सिंहदरबारमा बस्नको लागि चाहिँ बस्ने जो व्यक्तिहरू हुन्छन्, जनप्रतिनिधिहरू हुन्छन्, तिनीहरूको चाहिँ नजिकैबाट जनताको निगरानी पनि हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले अनियमितको काम गर्न सक्दैन, जनतासँग नसोधिकन धेरै काम गर्न सक्दैन, धेरै काममा जनताको सहभागिता हुन्छ होइन भनेर चाहिँ यो प्रणालीमा गएका छौँ। त्यस कारणले यो रोग चाहिँ हाम्रो धेरै खतरनाक छ। व्यक्तिगत आधारमा कुनै कुरा निर्णय चाहिँ गर्न चाहिँ नगर्नु होला। म धेरै सुन्छु यो चाहिँ के अरे ढुङ्गा गिटी बालुवाको निर्णय चाहिँ वडा अध्यक्षले आफ्नो व्यक्तिगत निर्णय चाहिँ कहिले पनि चाहिँ निर्णय हुन्न, संस्थागत निर्णय गर्नुपर्छ हामीले। मेरो मन्त्रालयमा, हाम्रो मन्त्रालयमा चाहिँ कहीँ कुनै के अरे उसले अधिकार भन्दा क्याबिनेटले गर्नुपर्ने कुराहरू एउटा चाहिँ मन्त्रीले या मुख्यमन्त्रीले मात्रै गरिरहेको छ भने त्यसले भोलि प्रश्न उठाउँछ। यस्तो प्रश्न उठाउने काम हामी नगर्नु होला। हामीले एकपल्ट भनेका छौँ, एकदम जोरदारको साथ भन्छु म फेरि यहाँबाट, प्राकृतिक स्रोतको चाहिँ रोयल्टी चाहिँ हाम्रो बाँडफाँडको विषय हो, साझा चाहिँ कुरा हो। र हाम्रो कानुनले भन्यो, केन्द्रीय कानुन, सङ्घीय कानुनले भन्यो, प्रदेश कानुनले पनि त्यसलाई चाहिँ अझ थप व्याख्या गरिरहेको छ। जसले उठाउँछ उसले 60% पाउँछ र बाँकी चाहिँ प्रदेश विभाज्य कोषमा जम्मा गर्नुपर्छ। प्रदेश विभाज्य कोषमा जम्मा भएका ती रकमहरू कहीँ जाने होइन, भोलि समपूरक अनुदान या विशेष अनुदान अन्तर्गत फेरि स्थानीय तहमै आउने हो त्यो। तर त्यस्तो भाग अहिले आजसम्म चाहिँ प्रदेश विभाज्य कोषमा जम्मा गरेको मेरो जानकारीमा आएको छैन ढुङ्गा गिटी बालुवाको चाहिँ शुल्कहरू। र ढुङ्गा गिटी बालुवा चाहिँ शुल्क जे मापदण्ड चाहिँ प्रदेशले तोकेको छ, हाम्रो संविधानले नै भनेको छ, मापदण्ड प्रदेशले तोक्ने हो, प्रदेशले तोकेको मापदण्ड अनुसार गर्ने हो। तपाईँहरूको चाहिँ के अरे स्थानीय तहको सरकार सञ्चालनको ऐनमा पनि छ त्यो कुरा। यी सबै हेरेर चाहिँ राम्रोसँग कार्यान्वयन गर्नु पर्छ, नत्र भोलि हामी फस्छौँ है, फेरि काम पनि गर्ने अनि फस्ने पनि हुँदाखेरि कति गाह्रो हुन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि चाहिँ एकपटक चाहिँ हामीले के भन्न चाहेको भने हिजो चाहिँ अवैध थियो, मैले शब्द एकदम विचार पुर्याएर भनेको छु, यहाँ चलेका धेरै क्रसर उद्योगहरू, ढुङ्गा गिटी बालुवाका चाहिँ कामहरू चाहिँ अवैध थिए धेरै, यहाँ भएको पनि अनियमित थियो। यो अनियमितता र अवैधतालाई चाहिँ अन्त्य गर्नको लागि एकपटक चाहिँ हामी सबैलाई बन्द गर्ने गण्डकी प्रदेशमा बन्द गरेर सबै चाहिँ तपाईँको त्यहाँको चाहिँ नगरपालिका, त्यहाँको गाउँपालिकामा दर्ता हुनु पर्यो। त्यो दर्ता चाहिँ तपाईँको सिधै चाहिँ प्रदेशमा पनि आउनु पर्यो, ताकि आफ्नो प्रदेशमा यति चाहिँ छ नै हाम्रो गाउँपालिका नगरपालिकाभित्रबाट हामीले थाहा पाउनु पर्यो। हामी त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो, शक्ति लगाउनु पर्यो, शक्ति लगाउने, राज्य शक्तिसँग आफ्नो राज्य सत्तासँग चाहिँ आफ्नो सत्ता पनि हुन्छ, शक्ति पनि हुन्छ। ऐन कानुन चाहिँ विपरीत गर्न खोज्नेहरू धेरै अनियमितता, धेरै धाँधली धेरै चाहिँ के के भन्छ अब सबै कुरो जहाँ छ त्यो त्यही छ सबभन्दा बढी। त्यसलाई चाहिँ नियन्त्रण नगरिकन हाम्रो स्रोत र साधनको व्यवस्थापन हुँदैन साथीहरू। अघि चन्द्रबहादुर राणाजीले भन्नुभयो नि त्यत्रो धेरै सम्पत्ति छ, तर त्यसलाई व्यवस्थित गर्न नसक्दाखेरि या चाहिँ व्यक्तिगत निर्णयका आधारमा चाहिँ निर्णयहरू भइरहँदाखेरि त्यो संस्थाले चाहिँ लाभ लिन सक्दैन, हाम्रो व्यवस्थाले त्यसबाट चाहिँ उपलब्धि हासिल गर्न सक्दैन। यो आजको हाम्रो समस्या हो। त्यसले यसलाई व्यवस्थित गर्नको लागि चाहिँ एकपटक हामीले चाहिँ क्लोज गरिदिन्छौँ सबैलाई। तपाईँले त्यो हामीले जारी गरेका थियौँ, त्यो भएन। मैले एउटा कुरा मात्रै भने एकपटक बन्द गरेपछि अनि बल्ल ल यो बन्द नगरिकन यो चाहिँ तपाईँको यहाँ दर्ता नगरिकन चलाउन पाउँदैन भने दर्ता गर्न आऊ भन्दाखेरि कसैले टेरेन हेर्नुहोस्, नटेर्नेहरूलाई चाहिँ हामीले पनि चाहिँ तपाईँको ओखती गर्नुपर्छ। बन्द गर्छौँ, बन्द गरेपछि कसको चाहिँ कारोबार बन्द हुन्छ, अनि बन्द भएपछि सञ्चालन गर्नको लागि बल्ल चाहिँ त्यो नगरपालिका गाउँपालिकामा दर्ता गर्न आउँछ या प्रदेशमा दर्ता गर्न आउँछ। दर्ता भएपछि बल्ल त्यसलाई नियमित रेगुलेट गर्ने कुरा हुन्छ, त्यसले चाहिँ पाउने कुरा चाहिँ हुन्छ। तपाईँलाई अत्याधिक रूपमा चाहिँ त्यसबाट चाहिँ तपाईँको चाहिँ के अरे रोयल्टी चाहिँ उठाउने काम चाहिँ गर्नु होला। त्यस कारण यो सबै कुराहरू चाहिँ मैले चाहिँ के अरे उदाहरण रूपमा मात्रै भन्न खोजेको, सुरक्षाका कुराहरू चाहिँ होलान्, अरू चाहिँ अरू कुराहरू होलान् होइन। यी सबै कुराहरूमा चाहिँ र हामीले भन्न सक्दैनौँ, तपाईँहरूको एकल अधिकारभित्रको कुरा हामी केही पनि भन्न सक्दैनौँ। हाम्रो एकल अधिकारको भित्रको कुरा चाहिँ हामीले प्रदेश सङ्घ सरकारले हामीले केही पनि भन्न सक्दैनौँ। तर साझा अधिकारका कुरा, हाम्रो ऐन कानुनले व्यवस्थापन गरेका कुराहरू चाहिँ हामी मिलेरै जानुपर्छ भन्ने कुरा मात्रै मैले भन्न खोजेको। यसमा चाहिँ हाम्रो कमजोरी भएको छ, प्रदेश सरकारको तर्फबाट पनि कमजोरी छ, अनुगमन गर्न सकेन या चाहिँ तपाईँहरूसँग धेरै चाहिँ अन्तर्क्रिया गर्न सकेन। तपाईँहरूको तर्फबाट पनि केही केही कमजोरी भएको म देख्छु, त्यसलाई आगामी दिनमा सुधारेर जानुको विकल्प छैन। र हामीले आफ्नो स्रोत र साधन बढाउनु पर्नेछ। स्रोत र साधन चाहिँ तपाईँ हामी आर्थिक रूपले जति चाहिँ अलिकति सम्पन्न भयो त्यति हामी अगाडि बढ्न सक्छौँ, त्यति चाहिँ सङ्घले पनि पत्याउँछ, प्रदेशले पनि पत्याउँछ। प्रदेशले जति चाहिँ धेरै आफ्नो चाहिँ के अरे इन्डिपेन्डेन्टली आफ्नो इन्कमहरू पनि गर्दै जान सक्यो, करका दायराहरू चाहिँ बढाएर लान सक्यो, आफ्नो राजस्वहरू बढाउन सक्यो। सङ्घ सरकारले पनि हामीलाई चाहिँ अलिकति पत्याउने हो, हाम्रो कुराहरू सुन्ने हो। त्यस कारणले यो कुरामा पनि ध्यान राखेर तर अन्धधुन्ध चाहिँ लगाउने कुराले चाहिँ हामीले धेरै आलोचना भएको छ। मैले त स्थानीय सरकारको तर्फबाट मैले धेरै ठाउँमा चाहिँ के अरे बचाउ गरेको छु, डिफेन्ड गरेको छु, तर चाहिँ तपाईँहरूले चाहिँ कुनै अन्तर्वार्ता यताउतामा धेरै चाहिँ भने मलाई थाहा छैन। स्थानीय सरकारले मनपरी कर लगायो, ल मर्ने मान्छे भने कर लगायो, साइकल चढ्ने मान्छेले कर लगायो, या एउटा चाहिँ अन्डा बेच्ने पनि कर लगायो भन्ने चाहिँ जुन आरोप लगाइरहेको छ त्यसको यथोचित चाहिँ प्रतिवाद भएको छैन हाम्रो। मैले धेरै ठाउँमा प्रतिवाद गरेको छु, यसको गलत व्याख्या गरेको छ, गलत व्याख्या भएको छ। हिजो पनि थियो चाहिँ तपाईँको चाहिँ कुनै मान्छे के अरे मर्छ, मतलब उसको मृत्यु दर्ता हुन्छ, मृत्यु दर्ता हुँदाखेरिको चाहिँ एउटा शुल्क त लिन्छ नि त। हिजो पञ्चायतमा ल्याएको थियो, पछि बहुदलीय व्यवस्था पनि ल्याएको थियो, अहिले पनि लिन्छ। त्यसैलाई अहिले चाहिँ के भनेर व्याख्या गरिदिए, यो स्थानीय सरकारलाई हेर्नु त मर्ने मान्छेको माथि पनि कर लगायो भनेर चाहिँ लेखेको थियो। अनि सारा चाहिँ यो त चाहिँ भाइरल भयो, ओहो मर्ने मान्छे पनि कर लगाउनु कस्तो अविवेकी चाहिँ स्थानीय तह भनेर गाली गऱ्यो, गाली खाए खाएन। त्यसको प्रतिवाद कसैले गरेको जस्तो लाग्दैन मलाई। गाउँपालिका महासङ्घ किन बनाएको, किन प्रतिवाद नगरेको? नगरपालिका महासङ्घ किन बनाएको, त्यसले किन प्रतिवाद नगरेको? यथोचित प्रतिवाद गर्नु पऱ्यो त्यसले ठाउँ ठाउँबाट। यो होइन, यस्तो होइन, हामीले आफूले पाएको अधिकारभन्दा पनि बढी चाहिँ के गरेका छैनौँ। अब कहिले कहिले चाहिँ तपाईँको 10 रुपियाँ उठ्ने ठाउँमा आज त हिजो $400 इन्कम भन्ने मान्छेको आज $1000 त 1021 त पुगिसक्यो हाम्रो प्रदेशमा। भनेपछि आम्दानी त बढिसक्यो, मान्छेको जीवनस्तर माथि बढिसक्यो। त्यस कारण हिजो 1 रुपियाँ कर तिर्ने ठाउँमा चाहिँ आज 10 रुपियाँ हुनसक्छ, के असहाय कुरा छ त्यो। तर त्यसको पनि हामीले जनतालाई सम्झाउन सक्नु पर्यो, यस्तो भयो भने यसरी बढेको, यसो बढ्नुको चाहिँ के अरे तात्पर्य यो हो, बढ्नुको चाहिँ तपाईँ औचित्य यस्तो छ भनेर हामीले भन्न पनि सकेनौँ फेरि। त्यस कारणले त्यसको औचित्य पुष्ट गर्ने र यो आधारभूत महत्त्वपूर्ण विषयहरूमा जनतासँग सरकार राख्ने विषयहरूमा चाहिँ हामीले पनि ममा गरेकै छौँ, आत्मालोचना गरेकै छौँ। यथोचित रूपमा हामीले जनतालाई सूचित गर्न सकेका छौँ। रेडियोबाट भन्नु पऱ्यो, टिभीबाट भन्नु पऱ्यो, विभिन्न चाहिँ प्रोग्रामहरू सञ्चालन भन्नु पऱ्यो, क्याम्पेन सञ्चालन गर्नु पऱ्यो। यो चाहिँ विषयमा कर लगाउने भयो हामीले, यो चाहिँ राजस्व यसरी बढ्ने भयो, यस कारणले बढ्ने भयो, यस कारणले चाहिँ के अरे यो चाहिँ भयो, यो चाहिँ यस कारणले औचित्यपूर्ण छ। हिजो चाहिँ तपाईँको यहाँको चाहिँ जग्गाको चाहिँ के अरे भाउ चाहिँ मलाई चाहिँ म पर्यटन मन्त्री हुँदाखेरि थाहा पाएको, छेनी डाँडाको चाहिँ एयरपोर्टको चाहिँ के अरे पहिलो चाहिँ 1 रोपनीको चाहिँ 5000 थियो 2031 सालमा, 40,000मा पुगेर यो साह्रै सस्तो भयो भनेर चाहिँ 10,000 बनायो। अब हामी त्यो घरिघरि त्यसलाई चाहिँ के अरे बढाइरहन सक्दैनौँ। आज त्यहाँ पुग्यो होला 40 लाख 1 रोपनीको मिनिमम, नभए 50 लाख 1 करोड पुग्यो होला। त्यस रूपले चाहिँ के अरे सबै कुराको के अरे मूल्य बढ्दै जाँदाखेरि त्यसैको रेसियोमा चाहिँ करहरू बढ्न सक्छ भन्ने कुरा चाहिँ पनि हामीले जनतालाई भन्नु पऱ्यो। या आवश्यकताहरू यो चाहिँ ठाउँमा चाहिँ के अरे कर कम उठ्छ भन्ने कुरो, त्यसलाई चाहिँ के अरे न्यायचित रूपले प्रगतिशील चाहिँ ढङ्गले चाहिँ कर लगाउने चाहिँ कुरा गर्नु पऱ्यो। धेरै खाउनेले धेरै तिर्ने, थोरै खाउनेले थोरै तिर्ने, कतिको नपाउनेले नतिर्ने।
अब के हुन्छ करको व्यवस्था होइन, यसमा चाहिँ त्यस ढङ्गले चाहिँ हुनु पऱ्यो भन्ने लाग्छ। अब आज चाहिँ हामी धेरै ढिलो भइसकेको छ। ढिलो हुनुको एउटा कारण के छ भने हाम्रो वित्त आयोगको सहसचिवको चाहिँ आजै दिउँसो फर्काउनु पर्ने काम भएको हुनाले यो त्योभन्दा अगाडि चाहिँ उहाँले दुईवटा विषय दुईवटा क्लासमा क्लास लिइसक्नुपर्छ। त्यस कारणले म आज लामो घोषणा गर्दैन, यति कुराहरू यहाँ समस्या राख्दै यो 2 दिनको कार्यक्रममा सफलतापूर्वक एकदमै सक्रियपूर्वक सहभागी भइदिनु होला। आफ्नो समस्याहरू सबै राख्ने, हामीले गर्नुपर्ने कुराहरू सबै भन्नु होला, अनि हामीले के के कुरामा सुधार गर्नुपर्छ, हाम्रो तर्फबाट भएको कमजोर आलोचनाको गण्डकी प्रदेश सरकार जहिले पनि अपेक्षा छ, अपेक्षित छ। म आलोचनादेखि डराउने मान्छे होइन, हामी आलोचनादेखि डराउँदैनौँ। हाम्रो कमी कमजोर तपाईँले सही चाहिँ आलोचना देखाइदिनु होला। केही चाहिँ तपाईँको चाहिँ के अरे क्रिटिकल सपोर्टिभ खालका कुराहरू चाहिँ हाम्रो प्रतिपक्षी नेताले गर्नुभयो नि, म स्वागत गर्न चाहन्छु। यो कुराहरू गण्डकी प्रदेश सरकारको ठिकै छ, यो त अलिक बेठिक भयो क्या भन्ने कुरा कमजोरी हुँदैन मान्छेको, संस्थाको कमजोरीलाई जसले स्वीकार गरेर जान्छ त्यो चाहिँ सबैलाई फाइदा हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले हामी सबैले चाहिँ कमजोरी गरिरहेको छ भने हामीले आत्मालोचना गर्न पनि जान्नुपर्छ। त्यस कारणले गण्डकी प्रदेश सरकार तपाईँहरूबाट हामीले गर्नुपर्ने कामहरूमा भएका ढिलाइका कुराहरू या चाहिँ तपाईँको कतिपय व्यवस्थाका कुराहरू या कतिपय ध्यान नदिएका कुराहरू, कतिपय हेक्का पुर्याउन नसकेका विषयहरू, कतिपय एकदमै चाहिँ के अरे प्रायोरिटी दिनुपर्ने कुरामा प्रायोरिटाइज तोक्न नसकेका विषयहरूमा तपाईँहरूको आलोचना सुझाव अपेक्षित छ। क्षेत्र जाने। धन्यवाद।